नमस्कार सबैजनालाई मेरो च्यानल टीएसबीमा र आजको भिडियोमा कुरा गर्दैछु नेपालले टी–20 वर्ल्ड कपमा खेल्ने सबै म्याचेसहरूको बारेमा। आजको भिडियोमा नेपालले खेल्ने फिक्चर्सहरू बाहेक अलिकति पिच कन्डिसन्स र अपोनेन्ट्सहरूको फिक्चर्सको बारेमा पनि कुरा गर्नेछु। यो भिडियो लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला है त। वर्ल्ड कप नजिक आउँदै गर्दा यो भिडियो तपाईहरुलाई हेल्पफुल हुन सक्छ है साथीहरू। नेपालले विश्वकपमा खेल्ने म्याचेसहरूको कुरा गर्न अगाडि एकैछिन तपाईहरुलाई नेपाल यहाँसम्म कसरी पुग्यो भन्ने चर्चा गर्छु है त। नेपालले 2023 को अक्टोबर नोभेम्बरमा ICC Men's T20 World Cup Asia Regional Finals नामक प्रतियोगिता आयोजना गर्यो, जसमा 8वटा देशले पार्टिसिपेट गरेका थिए। यो टुर्नामेन्टको फाइनल म्याचसम्म पुग्ने दुईवटा देश टी–20 वर्ल्ड कपमा सिधै क्वालिफाई हुने प्रावधान थियो। नेपालले युएईलाई सेमी फाइनलमा हराउँदै ओमानसँगै युएस र वेस्ट इन्डिजमा हुने वर्ल्ड कपको लागि क्वालिफाई गरेको थियो। यो टुर्नामेन्टमा कुशल भुर्तेलले सर्वाधिक 185 रन स्कोर गरेका थिए। नेपालले फाइनलमा पुगेर टी–20 वर्ल्ड कपको लागि क्वालिफाई गरे पनि यो टुर्नामेन्टको फाइनल म्याचमा ओमानसँग हार बिहोर्न पुगेको थियो। नेपाल सँगसँगै यसपालिको टी–20 विश्वकपमा 20वटा राष्ट्रले पार्टिसिपेट गर्दैछन् र यो क्रिकेटको इतिहासमा पहिलो पटक यतिका धेरै देशहरूले सहभागिता जनाउँदैछन्। यो क्रिकेट वर्ल्ड कपमा 20 ओभरका म्याचेसहरू हुने भएकाले यसलाई टी–20 वर्ल्ड कप भनिएको हो। अहिलेसम्म वेस्ट इन्डिज र इङ्ल्यान्डले दुई दुई पटक यो वर्ल्ड कप जितेका छन् भने इन्डिया, पाकिस्तान, श्रीलङ्का र अस्ट्रेलियाले समान एक पटक उपाधि जितेका छन्। 2024 को टी–20 वर्ल्ड कप 1 जुनदेखि 29 जुनसम्म वेस्ट इन्डिज र युएसएमा खेलिनेछ। यसपालिको संस्करणमा चाहिँ टोटल 55वटा म्याचेसहरू हुनेछन्। सबै टिम्सहरूलाई 4वटा ग्रुपमा बाँडिएको छ र हरेक ग्रुपमा 5वटा टिम एक आपसमा समान एक पटक भिड्नेछन्। नेपालको ग्रुपमा एक पटक विश्व विजेता श्रीलङ्का, त्यसपछि नेदरल्यान्ड्स, साउथ अफ्रिका र बङ्गलादेश रहेका छन्। नेपालले आफ्नो पहिलो म्याच नेदरल्यान्ड्ससँग जुन 4 को दिन खेल्नेछ। आउनुहोस् अब म नेपालको सबै ग्रुप स्टेज फिक्चर्सको बारेमा डिटेलमा कुरा गर्छु। नेपालले पहिलो म्याच नेदरल्यान्ड्ससँग 4 जुनको दिन नेपाली समय रातिको 9:15 मा खेल्नेछ। यो म्याचसम्म आइपुग्दा ग्रुप डीमा भएका साउथ अफ्रिका र श्रीलङ्काले एकअर्कासँग खेलिसकेका हुनेछन्। यो म्याच अमेरिकाको डालस सहरमा स्थित ग्रान्ड प्रेरी स्टेडियममा खेलिनेछ र यो स्टेडियमको टोटल क्राउड क्यापेसिटी चाहिँ 15,000 रहेको छ। यो स्टेडियममा भएका विगतका म्याचेसको रिजल्ट अनुसार यसलाई बलिङ फ्रेन्डली पिच पनि मान्न सकिन्छ। बलिङ फ्रेन्डली पिच भएको कारणले गर्दाखेरि नेपालले टस जितेर पहिलो ब्याटिङ गर्दै अराउन्ड 170 to 180 को टार्गेट सेट गर्न सक्यो भने डालसको पिचमा डिफेन्ड गर्न पक्कै पनि सजिलो हुनेछ। सिमिलरली नेपालले पहिलो बलिङ गरेको केसमा नेदरल्यान्ड्सलाई थोरै भन्दा थोरै रन्समा समेट्न ट्राई गर्नुपर्नेछ, किन भन्दा यो मैदानमा टार्गेट चेज गर्न सजिलो हुनेवाला छैन। साथीहरू, मैले यो एनालिसिस त्यो ग्राउन्डमा भएका पुराना म्याचेसको रिजल्ट अनुसार भन्दैछु है त। नेपालले आफ्नो दोस्रो म्याच श्रीलङ्कासँग 12 जुनको दिन नेपाली समय बिहानको 5:15 मा खेल्नेछ। यो म्याचसम्म आइपुग्दा श्रीलङ्काले हामीभन्दा एउटा म्याच बङ्गलादेशसँग बढी खेलेर आएको हुनेछ। साथीहरू, हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा श्रीलङ्काले हामी विरुद्ध कस्तो खालको गेम खेल्छ भन्ने एनालिसिस उसले आफ्नो अगाडिको दुईटा म्याचमा कस्तो रिजल्ट निकालेको छ भन्ने कन्टेक्स्टमा डिपेन्ड गर्छ। नेपालको श्रीलङ्का विरुद्ध हुने दोस्रो म्याच अमेरिकाको लाउडर हिल भन्ने सहरमा खेलिनेछ। लाउडर हिलको सेन्ट्रल ब्रोवर्ड पार्क नाम गरेको स्टेडियममा खेलिने यो म्याचको दर्शक क्षमता पनि 15,000 नै रहेको छ। यो ग्राउन्डमा भएका विगतको म्याचेसको आधारमा कुरा गर्ने हो भने यसलाई ब्याटिङ फ्रेन्डली पिच मान्न सकिन्छ र यही कारणले गर्दा नेपालले टस जितेको खण्डमा पहिला बलिङ गरेर चेज गर्दा फाइदा हुन सक्छ। सिमिलरली नेपालले पहिला ब्याटिङ गर्ने केसमा धेरैभन्दा धेरै टार्गेट सेट गर्नुपर्ने हुन सक्छ। नेपालले आफ्नो तेस्रो म्याच 15 जुनको दिन नेपाली समय अनुसार बिहानको 5:15 मा साउथ अफ्रिका विरुद्ध खेल्नेछ। यो म्याच चाहिँ नेपाली विश्वकपमा पहिलो पटक वेस्ट इन्डिजको सहर किङस्टननिर स्थित आर्नोस भेल स्टेडियममा खेल्नेछ। यो स्टेडियममा चाहिँ 18,000 दर्शक अटाउन सक्ने क्षमता रहेको छ र यो म्याचसम्म आइपुग्दा साउथ अफ्रिकाले ग्रुप स्टेजमा आफ्नो सबै म्याचेस खेलेर अन्तिम पटक नेपालसँग भिड्नेछ। साथीहरू, हामीले एक्सपेक्ट गर्न सक्छौँ कि यो म्याच नेपालीहरूको लागि मात्र नभएर साउथ अफ्रिकालाई पनि साह्रै नै इन्ट्रेस्टिङ हुनेवाला छ। किन भन्दा सपोज साउथ अफ्रिकालाई आफ्नो अन्तिम खेलमा जित्नै पर्ने सिचुएसन भयो भने यो म्याचको इम्पोर्टेन्स वात्तै बढेर जानेछ। आर्नोस भेल स्टेडियममा हिस्टोरिकली स्पिनर्सहरूलाई असिस्ट गर्ने भएकोले नेपालले टस जितेको खण्डमा पहिला ब्याटिङ गरेर साउथ अफ्रिकालाई चेज गर्नुपर्ने प्रेसरमा पार्न सक्छ। पहिला बलिङ गरेको खण्डमा नेपालले सकेसम्म धेरैभन्दा धेरै रन स्कोर गरेको सिनेरियोले फाइदा पुर्याउन सक्छ। नेपालको अन्तिम म्याच 17 जुनको दिन बङ्गलादेश विरुद्ध बिहानको समय 5:15 मा सुरु हुनेछ र नेपालसँगै बङ्गलादेशको लागि यो ग्रुप स्टेजमा अन्तिम खेल हुनेछ। तपाईँहरूले बुझिसक्नुभयो होला, यो म्याच दुवै देशको लागि धेरै नै महत्त्वपूर्ण हुन सक्छ। दुवै देशलाई सुपर एटमा जानको लागि जित्नै पर्ने कन्डिसन भयो भने साह्रै नै इन्ट्रेस्टिङ म्याचको अपेक्षा राख्न सकिन्छ। साउथ अफ्रिका जस्तै बङ्गलादेशसँगको म्याच पनि आर्नोस भेल स्टेडियममा खेलिनेछ र अघि तपाईँहरूलाई भनेको जस्तै नेपालले पहिलो ब्याटिङ गरेर बङ्गलादेशलाई चेज गर्नुपर्ने प्रेसरमा पारेर जित निकाल्न ट्राई गर्नुपर्ने हुन्छ। नेपालले आफ्नो ग्रुपमा टप 2 पोजिसन हासिल गर्न सक्यो भने सुपर 8 स्टेजमा प्रवेश गर्नेछ र सुपर 8 को टप 4वटा देशले वर्ल्ड कप सेमी फाइनल्स खेल्नेछन्। एकपटक फेरि यता नेपालको फिक्चर्स एन्ड टाइमिङ्स हेर्नुहोस् है त। हस् त साथीहरू, आजको भिडियो यति नै। आशा गर्दछु तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो र सधैँ जसो don't forget to like, share and subscribe my channel TSB. Until next time, I will see you again. Tata, bye bye.